सत्य के हो र सत्यको ध्यान कसरी गर्न सकिन्छ? सत्य जीवन हो, जे हो त्यही सत्य हो। जे यतिखेर अनुभव भइरहेको छ उही सत्य हो। सत्यको ढोका वर्तमानमा मात्रै खुल्छ। हिजो जे भयो भइसक्यो, भोलि जे हुनेवाला छ भएको छैन। यी अहिलेको लागि असत्य हुन्। फेरि भोलि आउँछ आज बनेर, अहिले बनेर, यो क्षण बनेर, त्यतिखेर फेरि सत्य होला। तर भोलि अहिलेको लागि सत्य होइन। हिजो गइसक्यो, हिजो अहिलेको लागि सत्य होइन। सत्य वर्तमान क्षण मात्रै हो। हामी सत्य बोल्नुलाई, सत्य भाषण गर्नुलाई, सत्य अभिव्यक्ति गर्नुलाई अथवा जे हो त्यही जस्ताको तस्तै भन्नुलाई सत्य भन्छौँ। त्यति मात्रै सत्य होइन। सत्य त अनुभव हो, बोली मात्रै होइन। जसले सत्यको अनुभव गर्यो त्यो व्यक्ति परम आनन्दको अनुभूतिमा प्रवेश गर्न सक्छ। सत्यको अनुभव नै आनन्द हो। आनन्द नै फेरि सत्य हो, किनभने आनन्द जहिले पनि यो क्षणमा आउँछ। हिजो आनन्द अनुभव गर्न सकिन्न, भोलि पनि आनन्द अनुभव गर्न सकिन्न। गर्न सकिन्छ भने अहिले यतिखेर सकिन्छ। अहिले आनन्द आयो, बस अहिले अनुभव भयो। अनुभव जहिले पनि वर्तमानमा हुन्छ र हाम्रो सबैभन्दा ठुलो सम्पत्ति नै वर्तमान क्षण हो, वर्तमानको अनुभव हो। यतिखेरको अनुभवमा बस्न जरुरी छ। सम्पूर्ण दुःखहरूबाट मुक्ति नै वर्तमानमा हुन सक्छ। वर्तमान क्षणमा स्थिर रहनु नै दुःख मुक्तिको सर्वोत्तम उपाय हो। अन्यत्र दुःख मुक्ति असम्भव हुनै सक्दैन। दुःख भनेकै भूत र भविष्य हो। हामी जति दुःखको अनुभव गरिरहेका छौँ, भूत र भविष्यको कारणले अनुभव गरिरहेका छौँ। भोलि के होला, हिजो यस्तो भयो, सारा दुःख यति नै हो। वर्तमानमा कहिल्यै दुःख हुँदैन। वर्तमानमा त सुखै सुख छ, किनभने वर्तमान क्षण भूत भविष्यबाट मुक्त छ। वर्तमान क्षणमा सुख छ, यसको अर्थ वर्तमान क्षणमा बस्यो कि तुरुन्तै सुख भन्ने होइन। वर्तमानलाई माया गर्न सक्यो भने सुख, वर्तमानलाई प्रेम गर्न सक्यो भने सुख। यतिखेर म जहाँ बसेको छु त्यो स्थानलाई माया गर्नुपर्छ। यतिखेर मैले जे आवाजहरू सुनिरहेको छु त्यो आवाजप्रति प्रेम पर्नुपर्छ। यतिखेर मेरो शरीरले जे स्पर्शको अनुभव गरिरहेको छ, चिसो तातो जस्तो पनि अनुभूति यतिखेर भइरहेको छ, त्यसप्रति प्रेम बन्नुपर्छ। यतिखेर मैले जे आवाजहरू सुनिरहेको छु त्यो आवाजहरूप्रति प्रेम पर्नुपर्छ। यतिखेर मलाई जस्तो गन्ध आइरहेको छ त्यसप्रति प्रेम। यतिखेर जस्तो स्वादको अनुभूति भएको छ त्यसप्रति प्रेम। पाँचैवटा इन्द्रियहरूले, ज्ञानेन्द्रियहरूले अहिले यतिखेर जे अनुभव गरिरहेका छन् त्यो अनुभवप्रति प्रेम नै ईश्वर प्रेम हो। त्यो अनुभवभन्दा बाहिर गएर ईश्वर प्रेम खोज्यौँ भने असम्भव हुनै सक्दैन। त्यो क्षणमा, यो क्षणमा जे अनुभव भइरहेको छ त्यहाँबाट नै मूल ढोका खुल्छ, त्यो परम सत्यको मूल ढोका खुल्छ, त्यो परम आनन्दको। यदि परमानन्द कहीँ छ भने यो क्षणमा छ। वर्तमान मात्रै सत्य हो। यो क्षण मात्रै प्रकाशित छ। यो क्षण चैतन्यले भरपूर छ। यो क्षणमा मात्रै चेतना छ, चेत छ। बाँकी त सब अचेत हो। भूत भविष्य अन्धकार हो, तमस हो।
त्यहाँ केही छैन, त्यहाँ अँध्यारै अँध्यारो मात्रै छ। एकछिनपछि के हुन्छ, के हुनेवाला छ, सम्पूर्ण घटनाहरू पनि अँध्यारोमै छन्। बितेको पनि विस्मृतिमा गइसक्यो, त्यो पनि अँध्यारैमा छ। उज्यालो छ भने अहिले मात्रै छ, वर्तमानमा मात्रै उज्यालो छ र वर्तमानमा चेतनाको उज्यालो छ। मेरो चैतन्यताले अहिले यतिखेर अनुभव गरिरहेको हुन्छ। मेरो थाहा पाउने क्षमता अहिले थाहा पाइरहेको हुन्छ। यतिखेर जे वस्तु छन् त्यसकै स्वाद हुन्छ। अहिले खाना खाएर भोलि स्वाद आउँदैन, अहिले खाना खाएर हिजो पनि स्वाद आउँदैन। अहिले खाना खाएँ यतिखेर स्वाद आउँछ। र जहिले पनि खाना अहिले खान सकिन्छ, हिजो पनि खान सकिँदैन, भोलि पनि खान सकिँदैन। वर्तमानमा खाइन्छ, यो क्षणमा मात्रै स्वाद खाना अनुभव हुन सक्छ। त्यसकारण जहाँ स्वाद छ त्यहाँ टिक्नु बुद्धिमानी हुन्छ। साधना भनेकै एउटै मात्रै हो, वर्तमानको साधना। आध्यात्मिक साधना भनेको प्रेजेन्ट, वर्तमान क्षणको साधना, वर्तमानमा बस्ने साधना, यो क्षणमा स्थिर रहने साधना। आँखा बन्द गरेर व्यक्ति शरीरलाई हलचल नगराइकन बसेको हुन्छ ध्यानस्थ हुँदाखेरि। किन स्थिर भएर बसेको? स्थिर भएर बसेर मात्रै ध्यान हुन्छ भन्ने होइन। हिँड्दा हिँड्दै पनि ध्यान हुन्छ, दौडिँदा दौड्दै पनि हुन सक्छ। तर स्थिर बस्नुको मूल कारण हो वर्तमानमा बस्ने अभ्यास। हिँड्दा हिँड्दै विषयहरूले खिच्न सक्छन्। मेरो आँखाले जे वस्तु देख्छु, वस्तुप्रति नै मेरो चेतना दौडिन सक्छ, बाहिर दौडिन सक्छ र वस्तुप्रति त्यहीँ बस्दै त हुन्थ्यो, तुलना गर्न थाल्छौँ। आहा, आज यस्तो देखेँ, हिजो पनि मैले यस्तो देखाएको थिएँ, भोलि पनि यस्तै हेर्न पाइन्छ कि? हामी वस्तुहरूलाई वस्तु जस्तो छ त्यस्तो हेर्न सक्दैनौँ। तुलना गर्यो कि हाम्रो मन हिजो र भोलिमा गइहाल्छ। त्यसकारण आँखा बन्द गरेर स्थिर रह्यो भने बाहिरी विषय हुँदैनन्, त्यसले चाहिँ तुलना गर्ने स्थिति आउँदैन र वर्तमानमा बस्न सजिलो हुन्छ भनेर आँखा बन्द गरेर बसेको होइन भने त बाहिर हिँड्दा हिँड्दै झन् राम्रो ध्यान हुन्छ। बाहिर दृश्यहरू देखेर पनि अत्यन्तै प्यारो ध्यान लाग्न सक्छ, किनभने बाहिर जे छ वर्तमानमा छ। अहिले मैले बाहिर फुल फुलेको देखेँ, वर्तमानमा फुलेको यतिखेर फुल यतिखेर देखेँ, अहिले सुन्दरताको अनुभव भयो, अहिले त्यो सौन्दर्य हेर्दाखेरिको रस आयो, आनन्द आयो। त्यो आनन्दमा टिके हुन्थ्यो, तर व्यक्ति टिक्दैन। एउटा फुल देख्यो भने तुरुन्तै तुलना गर्न थाल्छ, ओहो यो फुलभन्दा यो चाहिँ राम्रो रहेछ, हिजो देखेको फुलभन्दा आजको राम्रो या नराम्रो, या योभन्दा भोलि राम्रो फुल फुल्छ कि। उसको मन त चारैतिर दौडिन्छ। मन दौडियो विषयहरूमा, बाहिर भूत र भविष्यमा गयो, त्यहाँबाट कहिल्यै सुखको अनुभव हुँदैन। सुख यतिखेर जे देखियो बस देखियो, त्यसप्रति प्रेम। जे अनुभव भएको छ त्यो मेरो परिवार हो। अहिले यतिखेर वरिपरि मेरो जे छ, मेरा पाँचै ज्ञानेन्द्रियहरूले जे जे अनुभव गरिरहेको छन् यो वर्तमान क्षणमा, त्यो नै मेरो वास्तविक परिवार हो। यो क्षण नै मेरो घर हो। यो वर्तमानमा टिकाउँ, अहिलेको क्षणमा टिकाउँ। यो क्षण आत्मप्रकाशद्वारा प्रकाशित छ। प्रकाश सूर्यको मात्रै हुँदो रहेछ। हामीलाई त सूर्यको प्रकाश थाहा छ, आगोको बत्तीको प्रकाश थाहा छ, होइन? असली प्रकाश भनेकै चेतनाको प्रकाश हो। थाहा पाउने क्षमता यो प्रकाश हो नि। बत्ती बल्यो भने हामी धेरै वस्तुहरू देख्छौँ, वस्तुको विषयमा थाहा पाउँछौँ। तर बत्ती बले पनि मेरो चेतना छैन भने म केही थाहा पाउन सक्छु र? थाहा पाउने असली प्रकाश भनेको मेरो चेतना हो। चेतनाको प्रकाश नै मूल प्रकाश हो र चेतनाको प्रकाश वर्तमानमा मात्रै प्रकाशित हुन्छ।
भूत र भविष्यमा चेतना बल्दैन। चेतनाको दियो त यतिखेर बस बल्यो बल्यो, अहिले यो क्षणमा बलिरहेको छ। र हामी यो क्षणमा बलिरहेको चेतनाको दियोलाई छोडेर चेतनाको मूल बत्ती, मूल प्रकाश यसलाई छोडेर भूत र भविष्यको अन्धकारमा दौडिरहेका छौँ, जहाँ चेतनाको बत्ती कहिल्यै बल्न सक्दैन। त्यहाँ त अन्धकार मात्रै छ र त्यही अन्धकारमा दौडिएको कारणले मानिसहरू दुखी छन्। मानिसलाई कसरी यो सुखमा लिएर आउने सर्वाधिक ठुलो चुनौती थाहा छ। रमाइलो भूत भविष्यमा छैन, यो क्षणमा मजा छ, यो क्षणमा शान्ति मात्रै छ। यो क्षण कहिल्यै अशान्त हुँदैन, यो क्षण शान्त छ। अशान्ति भनेको बाहिरी जगतको अशान्ति होइन, अशान्ति भनेको मनको अशान्ति हो। मन भनेको भूत र भविष्य हो। भूत र भविष्यबाट मात्रै मन बनेको हुन्छ। यो क्षणमा बस्यो कि मन स्थिर भयो अनि शान्ति भयो। शान्ति वर्तमानमा छ। व्यक्ति अशान्तिमा रुमलिएको छ, कसरी शान्त हुन सक्ने? यो मूल प्रश्न हो। र यसको जवाफ पनि के हो भने यो क्षणमा बस्ने अभ्यास गरौँ। अभ्यासद्वारा नहुने केही पनि रहन्छ। व्यक्तिले साधना गरोस्, अभ्यास गरोस् अनि सिद्ध नहोस्, त्यस्तो यो जगतमा केही पनि छैन। अभ्यास गरेर प्राप्त नहुने कुनै विषय नै छैन। शान्त हुने अभ्यास गरेपछि व्यक्ति शान्त हुन सक्छ। आनन्दित हुने अभ्यास गरेपछि आनन्दित हुन सक्छ। र त्यो अभ्यास गर्ने ठाउँ वर्तमान हो। वर्तमानमा टिक, यो क्षणमा टिक। यो क्षण नै सर्वे सर्वा हो। हाम्रो यो क्षणभन्दा ठुलो सम्पत्ति अर्को छँदै छैन। वर्तमानलाई माया गरौँ। प्रेम गर्ने, भक्ति गर्ने भनेको वर्तमानमा हो। हामीलाई त प्रेम गर्नु पर्यो, भक्ति गर्नु पर्यो भने पनि कल्पना चाहिन्छ या सम्झना चाहिन्छ। हिजो बितिसकेको, हिजो हेरेको कुराकोलाई सम्झिएर मात्रै हामी प्रेमल हुन सक्छौँ। भोलि यस्तो हुन्छ होला, त्यसलाई सम्झेर प्रेमपूर्ण हुन खोज्छौँ। यो नक्कली हो। अहिले यतिखेर जे छ त्यसप्रति प्रेम, अहिले जो अगाडि छ त्यसप्रति प्रेम, जो अगाडि छैन उसलाई प्रेम गरेर पनि के गर्नु र? न उसले थाहा पाउँछ, न आफूले त्यो प्रेमको स्वाद लिन सकिन्छ। यहाँ त आदान प्रदान हुँदैन, यो त नक्कली हुन्छ। जो अगाडि छ त्यसलाई सम्मान नगर्ने, जो अगाडि छैन कहाँ छ कहाँ छ त्यसलाई सम्मान गरेर के गर्नु र? हामी जे अगाडि छ त्यसलाई बार बार अपमान गर्छौँ, तिरस्कृत गर्छौँ, अगाडि भएको कुरालाई तिरस्कार गर्छौँ अनि सुख खोज्छौँ, कहाँ पाउनु? मेरो अगाडि मेरा परिवार छन्, इष्टमित्र छन्, साथीभाइ छन्, जो पनि अगाडि छन् उनीहरूलाई माया, उनीहरूलाई प्रेम। यतिखेर जो छ त्यसलाई प्रेम। यतिखेर वनस्पतिहरू छन्, जनावरहरू छन्, जीव जन्तुहरू छन्, यो क्षणमा तुरुन्तै प्रेम, उनीहरूप्रति प्रेमल हुने, प्रेमपूर्ण रहने सबैप्रति। यतिखेर जस्ता आवाजहरू मैले सुनिरहेको छु ती आवाजहरूप्रति प्रेमपूर्ण रहने। जे पनि मेरा इन्द्रियले अहिले अनुभव गर्छन् उसप्रति प्रेमल बन्न सक्यौँ, बस जीवन सार्थक बन्यो। किनभने जहिले पनि कसैलाई सम्मान गर्न सकिन्छ, माया गर्न सकिन्छ, अहिले मात्रै सकिन्छ, यो क्षणमा मात्रै सकिन्छ। भोलि म कसैलाई माया गर्न सक्दिनँ। हिजो गइसक्यो त्यसलाई सच्याउन सक्दिनँ। हिजो मैले घृणा गरेको थिएँ, अब हिजै म माया गर्छु भन्न सकिँदैन, अहिले मात्रै सकिन्छ। त्यसकारण यो क्षणलाई सुधारौँ, सारा जीवन सुध्रिन्छ। ईश्वर भनेकै वर्तमान क्षण हो, भगवान भनेको मात्रै वर्तमान क्षण हो। वर्तमानलाई छोडेर भगवान खोज्यौँ भने कहीँ पनि भगवान पाइँदैन, असम्भव, हुनै सक्दैन।
ईश्वर छ, वर्तमानमा छ। वर्तमानमा जे छ त्यो सबै ईश्वर हो। वर्तमानमा जे छ सब भगवान हो। भूत र भविष्यमा जे छ त्यो अन्धकार हो, तमस हो, त्यही हो दानव। त्यो अँध्यारो नै दानव हो। त्यही दानवले त हामीलाई खाएको छ नि, त्यही भूत र भविष्यले त खाइराखेको छ भित्रभित्रैबाट। त्यही हो दानव। वर्तमान क्षण नै देवता हो, यसले सुख दिन सक्छ। यसको अर्थ यो होइन कि वर्तमानमा बसेपछि भूत र भविष्य छुट्यो, भविष्यलाई सम्झँदै नसम्झनु, भूतलाई सम्झँदै नसम्झनु, भविष्यको कल्पनै नगर्नु भनेको बिल्कुल होइन। जुन व्यक्ति वर्तमानमा बस्छ, जसले वर्तमानमा बस्न जान्यो, जसले वर्तमानलाई प्रेम गर्न जान्यो, वर्तमानप्रति प्रेमल हुन जसले जान्यो, त्यो व्यक्तिको भविष्य त सुन्दर मात्रै हुन्छ, राम्रो मात्रै हुन्छ। उसको भविष्य कहिल्यै नराम्रो हुँदैन। किनभने आज हाम्रो जस्तो छ, भोलि आजकै अघिल्लो भाग हो। भोलि पनि आउँछ, आज बनेर आउँछ। मेरो अगाडि आउँदा मैले भोलिलाई भोग्नु पर्यो भने अहिले बनेपछि मात्रै भोग्न सक्छु। र जुन व्यक्ति अहिलेको क्षणलाई सुधार्न लाग्यो, जो व्यक्ति आज खुसी हुन लाग्यो, जसले अहिले खुसी हुन जान्यो, उसको भोलि त अरू खुसी हुन्छ। उसको भोलिको दिन अरू उज्यालो हुन्छ, अरू प्रकाशित हुन्छ। यसको अर्थ यो होइन कि भोलिको योजना बनाउँदैन, उसले बिल्कुल योजना बनाउँछ, तर भोलिको योजना बनाउँदा नि वर्तमानमा रहेर बनाउँछ। अहिले यो क्षणलाई भोग्दै भोग्दै बनाउँछ, अहिलेको यादको साथमा भोलिको योजना बनाउँछ। जुन व्यक्तिले वर्तमानमा बस्न सिकेको छ, उसको भोलिको योजना अत्यधिक राम्रो हुन्छ। उसले गलत योजना बनाउनै सक्दैन, किनभने वर्तमानमा जोडिएर गरेका सम्पूर्ण कार्यहरू सार्थक हुन्छन्। वर्तमानमा टुटेर गर्ने कामहरू साँचो अर्थमा भन्ने हो भने पाप कर्म भनेकै त्यही हो। जुन व्यक्ति वर्तमानसँग टुटेर, वर्तमानसँग छुटेर कर्म गर्छ, ती सम्पूर्ण कर्महरू पाप कर्महरू हुन्। अहिले यतिखेर थाहा छैन, छुट्यो, कल्पनामा जान थाल्यो, मन कता कता भागिराखेको छ अनि काम गर्छ। पाप कर्म त्यही हो, सब काम बिग्रिन्छ, भद्रगोल हुन्छ। जो वर्तमानमा रहेको छ, होसमा रहेर काम गर्छ, त्यही शुभ कर्म हो। होसमा काम गर्नु नै शुभ कर्म, धार्मिक कर्म गर्नु भनेकै होसमा रहेर काम गर्नु, सजगतापूर्वक गर्नु, बेहोसीमा होइन। बेहोसी भूत भविष्य हो, होस वर्तमान हो, सजगता वर्तमान हो। जे पनि म गर्छु सजग भएर गर्छु, अथवा म हर क्षणप्रति सजग रहन्छु। प्रत्येक क्षणप्रति सजग रहने बित्तिकै जे गर्छ सजगतापूर्वक गर्छ। कसैलाई होसपूर्वक काम गर्न भाइ भन्नै पर्दैन, ध्यान लगाएर काम गर्न, काम गर्दा भन्नै पर्दैन। वर्तमानमा टिक्नु नै ध्यानस्थ हुनु हो, सजगता नै ध्यान हो। र प्रकाश, जीवनको परम प्रकाश भनेकै वर्तमानमा हो। वर्तमानमा जो बस्यो, चैतन्यमा जो स्थिर रह्यो, चेतनाको प्रकाशले जो दीप्त भयो, त्यही व्यक्ति इनलाइटेन्ड भयो। सम्बोधि भनेकै वर्तमान क्षणमा स्थिर रहनु हो, वर्तमानको दियो बल्नु हो। जसको जीवनमा वर्तमानको दियो बल्यो, त्यही व्यक्ति भित्रैबाट प्रकाशित भयो, इनलाइटेन्ड भयो। वर्तमानमा बस्नुको हामीसँग कुनै विकल्प छैन। यदि सत्यसँग परिचित हुने हो भने वर्तमान नै सत्य हो, बाँकी सब झुट। यो क्षणमा बस्ने अभ्यास गर्नु नै साधना हो। ध्यान भनेकै वर्तमान क्षण हो।
ध्यान लगाएर काम गर, होस पुर्याएर काम गर, अहिलेको कुरालाई थाहा पाइकन काम गर भनेको हो। आफ्नो चेतनालाई जगाएर काम गर भनेको हो। आफ्नो चेतनाको अभिवृद्धि वर्तमान क्षणमा मात्रै हुन्छ। भूत र भविष्यले हाम्रो चेतनालाई छरेको छ, कनिका छरेको जस्तो। सर्वत्र यता पनि गएको छ, उता पनि मन गयो, उता पनि गयो, उता पनि गयो, कता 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 बेहाल छ। हाम्रो चेतना छरिएको छ सर्वत्र। त्यसलाई समेटेर, सबतिर गएको चेतनालाई समेटेर वर्तमानमा राख्नुपर्छ। वर्तमानमा चेतना बस्यो भने सबै कुरा आफै थाहा पाइहाल्छ नि। वर्तमानमा भएका सम्पूर्ण कुरा थाहा पाउँछ, सम्पूर्णप्रति होसमा रहन्छ। कसैले झुक्क्याउन सक्दैन, झुक्किँदै झुक्किँदैन। झुक्किनको लागि बेहोस हुनुपर्छ। होसमा को झुक्किन्छ र? होसमा कसले छल्न सक्छ र? बेहोसीमा छरिने हो नि। होसमा बसौँ, कसैले छल्न सक्दैन। होसमा रहनु जीवन हो, बेहोसी नै मृत्यु हो। वर्तमान क्षणबाट टुट्नु नै मृत्यु हो। वर्तमानबाट दायाँ बायाँ जहाँ पनि गइयो मृत्युमा गइयो। वर्तमानमा टिकियो, जीवनमा टेकियो। त्यसकारण वर्तमान सर्वाधिक महत्त्वपूर्ण, यो क्षणको साधना नै सर्वाधिक महत्त्वपूर्ण। ध्यान गर्ने, ध्यानका अभ्यासीहरूले, योगका अभ्यासीहरूले वर्तमानको अभ्यास गर्नुपर्छ। योग भनेको जोड्नु, आफूलाई वर्तमानमा जोड्नु नै योग हो। म काम गरिरहेको छु, कर्ममा मेरो ध्यान छ, अहिले जे काम गरिरहेको छु त्यसप्रति सजग छु, कर्मयोग। अहिले जे मेरा इन्द्रियहरूले जे अनुभव गरिरहेका छन् त्यो अनुभवप्रति सजग छु, तन्त्रयोग। अहिले यतिखेर मेरो प्राण चलिरहेको छ, यतिखेर मुटु धड्किरहेको छ, यतिखेर मेरो शरीरले जस्तो अनुभव गरिरहेको छ, एक एक श्वास यतिखेर चल्या छ, यसको याद, योसँग होसपूर्ण भएमा यतिखेर जे भइरहेको छ, यतिखेरको धड्कनसँग म एक भएँ अथवा यसलाई मैले अनुभव गरेँ भने यही हो हठ योग। यतिखेर प्रेमको अनुभूति भइरहेको छ, आफ्नो प्रेमको अनुभूतिप्रति म सजग हुन सकेँ, भक्ति योग। यतिखेर जे पनि मलाई ज्ञान भइरहेको छ, मेरा पाँचै ज्ञानेन्द्रियहरूले जुन जुन विषयलाई यतिखेर जानिरहेका छन्, म जानिरहेको छु है, यतिखेर यो बोध नै ज्ञान योग हो। यो ज्ञानप्रति सजगता नै ध्यान योग हो। आफैप्रति मात्रै मेरो हुनुप्रति, मेरो हुनु भनेकै वर्तमान हो। यो हुनुमा, आफ्नो हुनुमा म केन्द्रित हुन सकेँ, यो नै सांख्य योग हो। सम्पूर्ण योगहरू वर्तमानमा सकिन्छन्। कुनै पनि योग वर्तमानसँग सम्बन्धित छ, यो क्षणप्रति सम्बन्धित छ। यो क्षणबाट अलग गरेर हटाएर कुनै योग बन्दै बन्दैन। सम्पूर्ण योगहरू यतिखेरको अनुभूति, वर्तमानका अनुभूतिसँग जोडिएका रहेछन्। वर्तमानको अनुभूतिसँग टुटेर कुनै योग बन्नै सक्दैन। त्यसकारण ध्यानका पद्धतिहरू, विधिहरू, योगका विधिहरू सबै वर्तमानसम्म आउने बाटोहरू मात्रै हुन्। हाम्रो चेतनालाई, हाम्रो मनलाई वर्तमानमा स्थिर गराउने उपाय नै योग हो, त्यही उपाय नै ध्यान हो। अन्तिम केन्द्र हो वर्तमान क्षण। वर्तमान क्षण नै सत्य हो, यही नै ध्यान हो। र वर्तमानको अभ्यास नै, वर्तमानमा बस्ने अभ्यास नै धर्म हो, यही अध्यात्म हो। वर्तमानप्रतिको प्रेम नै ईश्वर प्रेम हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।